हेलो, हाई, नमस्ते, welcome welcome back to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला भन्दै आज फेरि मेरो भिडियो सुरु गरिरहेको छु। नयाँ दिन नयाँ भिडियोको साथमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै हेर्नुहोस् न यहाँ ट्यान्टाड्याङ, यहाँ हेर्नु न कटर बहादुर क्या त्यहाँ एक्लै रहेछ, उसको बुढी पनि आएन रहेछ यसपालि त। अनि मैले चाहिँ अब के भन्नु र खै तपाईँहरूलाई है, मेरो मर्निङ हुँदैछ भनौँ न। अनि अब मैले चाहिँ आज के के गर्छु त हजुरहरूले भिडियो हेर्नै पर्ने हुन्छ। ल हेर्नुहोस् साथीहरू, मेरो सिस्नो चाहिँ फेरि यत्रो यत्रो हुनुभएछ है। यी हेर्नुहोस् त, आमामामामा कति छिटो बढ्ने क्या यो चाहिँ फेरि। मेरो बाबा आमाहरूलाई कस्तो मनपर्छ नि त, त्यही भएर उता देख्यो भने गोराहरूलाई करेन्ट लाग्छ भनेर उता कुनामा रोप्नु भएको क्या यो चाहिँ। सरारारारा मेरो सयपत्रीहरू यत्रो भइराखेको छ है। यहाँ हेर्नु सक्नुहुनेछ यो मेरो घारी, घनघोर घारी भइरहेछ। यसलाई चाहिँ मैले आज सम्हाल्नु पर्ने हुन्छ साथीहरू। रायोको साग कस्तो कस्तो राम्रो गोदावरी फुलेको थियो नि, हेर्नु न येल्लो हो त यस्तो भएछ। यहाँ यो त कस्तो राम्रो तिरिरि भएर फुलेको नि यो त, हेर्नु त आमामामा। यहाँ त 84 व्यञ्जनको फुलहरू छ है साथीहरू, हेर्नु सक्नुहुन्छ। हेर्नु त, आहै बना बना भाइ हो देउसी रे ए राम्ररी भन ए भन्दैछु। हेर्नु त तिहार बोलाएको आभास पो फिल हुन्छ त साथीहरू। हेर्नुहोस् त देशभरि छरिएर बस्नुभएको मेरो माइती राजाहरूलाई चाहिँ ह्याप्पी तिहार अरे नि, टु अर्ली क्या होइन। आमामा यो सुन बनाउनेहरूलाई यसको डिजाइन दिएर क्या गहना बनायो भने त भाइरल हुन्छ होला त हौ साथीहरू। हेर्नु त, त्यो चाहिँ होइन कि यो चाहिँ क्या यो सानो कति राम्रो हेर्नु न। राम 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 फुलहरू झारपातै फुलले पनि राम्रो देख्ने क्या होइन त। हेर्नु त आमामामा। कताबाट काम थाल्नु क्या यो? आमा थोरै झार उम्रेन रहेछ बिच बिचमा साथीहरू, हेर्नु न। फुलबारी भनौँ कि यो जङ्गल भन्नु हौ यसलाई। यो त पहिले रोपेको जस्तो साग पो छ त हौ। हो पो रहेछ। प्रेम बढाउनु पर्छ साग पो रहेछ। झार थोरै उम्रेको भए पो यसपालि दुबो छरेको भए पनि नहुने रहेछ। यस्तो झारको झोर घारीमा एक लाइन बनाएर रोप्नु पर्ला जस्तो लागिरहेछ कि। यो अस्ति भने सानो बिरुवा हुँदाखेरि रोपेको। यस्तो घारी। के साग हो झारै मात्रै धेरै उम्रिरहेको छ। हल्का छुट्टीमा काम त गर्ने ठाउँ। गाह्रो हुन्छ कोदाली हान्नलाई। फुलको आफ्नै सुवास हुन्छ, सुवास हुन्छ।
ला, टमाटर त जानुभएछ नि। कस्तो राम्रो फुल्दै थियो। मुन्टा त टिपिहाल्नु पर्ने हो नि। कति राम्रो भएछ। यति मुन्टा भएछ। यो त टिपिहाल्यो भने मात्रै हो नि त। टिपिहाल्यो भने त फेरि पनि हुँदैन, फैलिँदैन। यति भयो। साथीहरू, हल्का गोडमेल गरियो होइन। गर्मीले गर्मीले हेर्नु न, यहाँ लथ्रकै भिजेछ कपाल पनि। आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै होइन। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। यहाँ हेर्नु न, यो कस्तो राम्रो, के फुल भन्छ यसलाई, मरेछ के भित्र राख्दाखेरि। अनि हेर्नु न, यहाँ बाहिर निकालेको मैले। के हो हेर्नु न, यस्तो छिरिरी परेको छ क्या यो। त्यो 6 पाउन्ड कतिमा किनेर ल्याएको, बढ्नु चाहिँ बढेको, तर खोइ के भएको यस्तै हो। हेर्नु न, त्यो टुप्पा टुप्पाहरू के, त्यो भित्र राखेको भएछ र यहाँ बाहिर निकालेको अहिले। यस्तै छ साथीहरू। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।